सबैलाई स्वागत छ यो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको तेस्रो दिनको दोस्रो सत्रमा। अघि हामीले सिनेमा र इकोनोमिक्स बिचको सम्बन्धको विषयमा छलफल गऱ्यौँ। हामी हिजोदेखि सिनेमाले साँच्चीकै समाज बिगार्छ त भन्ने क्वेसनबाट सुरुवात भएको हाम्रो चाहिँ बहस चाहिँ सिनेमा वास्तवमै के हो भन्ने ठाउँमासम्म पुग्नु छ। सिनेमाको समाजसँगको सम्बन्धको विषयमा पनि हामीले बहस गर्नु छ र हामीले त्यो बहस चाहिँ कहाँबाट सुरु गऱ्यौँ भने के सिनेमाले समाज बिगार्छ अनि के सिनेमामाथि खतरा छैन भन्ने क्वेसनबाट सुरुवात गर्दै हामीले एउटा महत्त्वपूर्ण एउटा ठाउँमा आइपुगेका छौँ, जहाँ हामीले विगतको यो 62-63को आन्दोलन पछाडि, त्यसको परिवर्तन पछाडि हाम्रो समाजमा एकदमै राम्रोसँग र एकदम बहसमा आएको यो सामाजिक मुद्दा, सामाजिक र चाहिँ आइडेन्टिटीको विषयमा उठेका विभिन्न मुद्दाहरू हामीसँग छन् र जसमाथि समाजले पनि एउटा हेर्ने दृष्टिकोण अथवा समाजले त्यो विषयमा चाहिँ राम्रोसँग डिस्कोर्स अगाडि बढाइरहेको अवस्थामा अहिले हामी राइज अफ इन्डिजिनस सिनेमा, नेपालमा जनजातीय चलचित्रहरूको जुन विकास छ त्यो माथिको बहसमा हामी उत्रेका छौँ। अब यसलाई बहसभन्दा पनि यसलाई एक किसिमको दृष्टिकोणको प्रोजेक्सन मानौँ। म आफै पनि नवीन दाईहरूले इन्डिजिनस फिल्म फेस्टिभल गरिरहँदा चाहिँ सुरुमा मलाई लाग्थ्यो यो इन्डिजिनस भनेको चाहिँ यो हामी बाहुन छेत्रीभन्दा बाहिरको कुरा हो है भन्ने एक किसिमको एउटा प्रारम्भिक अवधारणा स्थापित थियो धेरै मान्छेमा माझमा। तर जब बिस्तारै त्यहाँ गएर सिनेमाहरू हेरिरहँदा त त्यहाँ न बाहुन थियो, न गुरुङ थियो, न मगर थियो, अथवा त्यहाँ खालि मानिसहरू मात्र थिए। मानिसहरूका आफ्ना आफ्ना पृष्ठभूमिहरू थिए र पृष्ठभूमिले सिर्जना गरेका मानिसहरूका दुःख पीडा र सपनाका कुराहरू अथवा सङ्घर्षका कुराहरू थिए। अनि त्यसले त्यसको जुन हामीसँग भएको सामाजिक ब्यारियर्सहरू सबै हटाएका थियो। त्यो क्रममा चाहिँ हामीले केही राम्रा सिनेमाहरू, साँच्चीकै राम्रा सिनेमाहरू, साँच्चीकै त्यो सिनेमा हेरिरहँदा ती पात्रहरूसँग यस्तो राम्रो सम्बन्ध बनाउन पाइएको थियो। त्यस कारणले त्यसले पनि एक किसिमको एउटा पहिचानको मुद्दालाई राम्रोसँग चाहिँ अनुभूति गर्ने अवसर मिलेको थियो। अहिले हामी त्यही ठाउँमा बसेर बहस गर्दैछौँ यो फिल्म फेस्टिभलमा। यो फिल्म फेस्टिभलमा हुने बहस चाहिँ आज कति मान्छे आए र कति मान्छेले सुने भन्ने भन्दा पनि यो बहसले चाहिँ नेपालको फिल्म मेकिङको नलेज प्रडक्सनको आउने फ्युचरमा चाहिँ कहीँ कतै कन्ट्रिब्युट गर्नेछ भन्ने हाम्रो अपेक्षा छ र त्यही क्रममा हामीसँग यो डकुमेन्टेड रहनेछ। यो डकुमेन्टेड हुनु नै भोलिको पुस्ताको लागि चाहिँ एउटा राम्रो आर्काइभ हुनेछ भन्ने आशा गर्दै अब म मञ्चमा यो कार्यक्रमलाई सहजकर्ताको भूमिका खेलाइदिएर के गरेर यो कार्यक्रमलाई चाहिँ राम्रो बहसमा उतारिदिनु हुनलाई चाहिँ म एकजना कलाकार जसले ठुलो पेट बोकेर चाहिँ अत्यन्त सुन्दर अभिनय गर्नुहुन्छ, म जस्तै मोटो हुनुहुन्छ, मलाई मोटो हुनुको साह्रै गर्व छ, त्यस कारणले यो मोटोपनलाई आत्मसात गर्दै म माउसे गुरुङजीलाई म अगाडि बढाउँछु। धन्यवाद।
मैले जीवनमा पहिलोपटक यस्तो खालको काम गरिरहेको छु। त्यसले गर्दाखेरि मबाट कुनै भुलहरू त्रुटिहरू भएमा यहाँले चाहिँ क्षमा गर्नुहुनेछ भन्ने मैले ठानेको छु। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म यो बहसको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बहसमा वक्ताहरू हुनुहुन्छ। आजको वक्तामा चलचित्रकर्मी नवीन सुब्बा दाई, उहाँलाई म यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अधिवक्ता सुरेन्द्र थापा मगर, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। अनि त्यस्तै गरी बहिनी जुना कुमारी गुरुङ अधिवक्ता, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। त्यस्तै गरी चलचित्रकर्मी तथा रङ्गकर्मी आदरणीय मित्र विजयरत्न तुलाधर, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। आजको यो छलफललाई मैले आदिवासी जनजाति चलचित्रको वास्तविक चरित्र र कथावाचन शैली कस्तो हुनुपर्छ, कस्तो हो भन्ने विषयमा चाहिँ केन्द्रित त्यहाँ रहनेछु म। सम्पूर्ण यहाँहरू सम्पूर्णलाई मैले चाहिँ फेरि पनि स्वागत गर्न चाहेँ। यो बहसको कार्यक्रमको लागि चाहिँ सबैभन्दा पहिला म सुरेन्द्रजीबाट नै सुरु गर्न चाहेँ। हामी यहाँ धेरैभन्दा धेरै आदिवासी चलचित्र फिल्म मेकर साथीहरू पनि हुनुहुन्छ। त्यस्तै गरी अन्य मित्रहरू हुनुहुन्छ, पत्रकार मित्रहरू, उहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै हामीलाई भनिदिनुहोस् न, यो आदिवासी जनजातिको ठ्याक्कै यो परिभाषा के हुन्छ होइन? यो परिभाषा चाहिँ हाम्रो चलचित्रकर्मी साथीहरूलाई एकचोटि सुनाइदिने हो कि?
धन्यवाद भाइ। मूल कुरामा मैले पढ्ने हेर्ने मनोज पण्डितजी, नवीन सुब्बा लगायतका साथीहरूलाई मैले पढ्ने पनि गर्छु, हेर्ने पनि गर्छु। आदिवासी जनजातिको परिभाषाको सन्दर्भमा ILO 169ले राज्यको नेतृत्व तहभन्दा अलिकति पृथक पाखा परेको एउटा समुदाय जसको छुट्टै भाषा, संस्कृति, प्रथा, परम्परा छ, त्यसलाई आदिवासी जनजाति भनेर परिभाषित गरेको छ। र हाम्रो नेपालको सन्दर्भमा पनि 59वटा अहिले 82वटा जात जातिहरू त्यसमा समावेश गरी पाऊँ भनेर आएका छन्। तर अहिलेसम्म 59वटा जात जातिहरू आदिवासी जनजातिको रूपमा आफूलाई सूचीकृत गरेका छन्। अहिलेलाई यति भन्ने पुग्छ होला।
विशेष गरी यहाँ आदिवासी जनजाति चलचित्रकर्मी साथीहरूलाई मैले यो किन यो प्रश्न दोहोऱ्याइ तेह्राइ मैले किन भन्न खोजेको हो भने तपाईँ हामीले बनाइराखेको चलचित्र या हामीले उठान गरेको विषयवस्तुमा त्यो विषयवस्तु चाहिँ उठान छ कि छैन भन्नको लागि पनि हो। यहाँले फेरि ए हामीले केही नबुझेको रहेछौँ भन्ने खालको प्रश्न सोधियो चाहिँ नभन्नु होला। यसै गरी म जुना कुमारी गुरुङतर्फ चाहिँ म जाँदैछु। आदिवासीको विषयमा सुरेन्द्र सरले चाहिँ भनिसक्नुभयो भने अब यो आदिवासीहरूले सोच्ने शैलीहरू, सोच्ने तरिकाहरू के छ? जस्तो यहाँ विभिन्न जातिका मान्छेहरू, विशेष गरी ब्राह्मण साथीहरू हुनुहुन्छ, उहाँहरू र हामी आदिवासीहरूले सोच्ने शैलीहरू, तरिकाहरू भिन्नता हुन्छ या उहाँहरूले सोच्ने शैली नै हो हाम्रो? यसको विषयमा थोरै केही जानकारी गराइदिनु।
खास गरी आदिवासी जनजाति के हो भन्ने बारेमा त अघि नै कानुनको कुरा आदरणीय दाइले भनिसक्नु भएको छ। आफ्नो छुट्टै भाषा, आफ्नो छुट्टै वेशभूषा, आफ्नो छुट्टै संस्कार संस्कृति र लिखित वा अलिखित इतिहास भएको जाति वा समुदायलाई आदिवासी जनजाति भनिन्छ भनेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 ले परिभाषा गरेको छ। राज्यको मूल प्रवाहमा जान नसकेका र विभिन्न कारणवश पछाडि पारिएका जाति वा समुदायले को कुरा गरिरहँदा अन्य आदिवासी र गैर आदिवासी बीचको सोचाइ के हो र भिन्नता के हो भन्ने बारेमा तपाईँ हामीले विश्लेषण गरिराख्दाखेरि लगभग मानव मानव एउटै हो, मानवमा फरक छैन। तर कुरा के हो भने उसको उत्पत्तिदेखि उसले जीवन सञ्चालन गर्ने क्रममा जसरी आदिवासी जनजातिहरूको आफ्नै भाषा, संस्कार, संस्कृति छ, आफ्नै वेशभूषा छ, त्यो मार्फत ऊ आफ्नो संस्कार संस्कृतिलाई सञ्चालन गर्ने गर्छ भने गैर आदिवासीहरूको आफ्नै तरिकाको हुन्छ। भन्नको मतलब नेपाली भाषा जो अहिले हामी प्रयोग गर्दैछौँ सबै गैर आदिवासीहरूले नेपाली भाषाको प्रयोग गर्नुहुन्छ भने आदिवासी जनजातिसँग आबद्ध जुन 59वटा जातिहरूको कुरा हामीले गर्दैछौँ उहाँहरूको आफ्नै भाषा, आफ्नै संस्कार संस्कृति भएको हुनाले अलिकति सोच्ने शक्ति, सिकाइ पनि फरक हुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनभने जस्तो भन्नुहोस् न, एउटा गुरुङ अथवा मगरको बच्चा जन्मिँदाखेरि उसले सिक्ने पहिलो भाषा भनेको गुरुङ हो अथवा मगर भाषा हो। तर गैर ब्राह्मणहरू, ब्राह्मण क्षेत्री साथीहरू जो हुनुहुन्छ उहाँहरूको पहिलो भाषा भनेकै नेपाली भाषा हो। त्यसैले पढ्दै जाने क्रममा पनि उहाँहरूलाई नेपाली भाषा सिक्नका लागि जति सजिलो हुन्छ अन्य समुदायबाट अथवा यो 59 जाति जसलाई अहिले नेपाल सरकारले मान्यता दिएको छ उहाँहरूले सिक्ने शैलीमा पनि फरक पर्ने, भाषामा फरक पर्ने र भाषामा त्यो अपनत्व भनौँ न, नेपाली भाषालाई सजिलै स्वीकार गर्न नसक्दा फेल हुने, कक्षा छोड्नुपर्ने जस्ता कुराहरू पनि छन्। त्यसैले सोचाइको हिसाबले गर्दाखेरि मान्छे एउटै होइन र आखिर एउटै त हो नि भन्ने हुनसक्छ, तर त्यहाँभित्र भाषाको कारणले गरेको असर, त्यहाँभित्र संस्कार संस्कृतिले गरेको असर चाहिँ फरक हुन्छ। यसलाई फरक ढङ्गबाट विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
म कति पनि ढिलो नगरिकन अब विषयतिर नै प्रवेश गर्न चाहेँ, सिनेमातिर नै प्रवेश गर्न चाहेँ। यो आदिवासी जनजाति चलचित्र भनेर चाहिँ जुन मातृभाषामा चलचित्र निर्माण 2044 सालबाट निर्माण भएको हो चलचित्र सिलुबाट, र 44 सालबाट निर्माण भएको सिनेमा अहिले 2000 74सम्म आउँदाखेरि यसको विकासको क्रमको विषयमा यो कस्तो खालको चलचित्र निर्माण भइराखेको छ, हिजोको 44 साल र अहिलेको 74 सालसम्म आउँदाखेरि यसको विकास कस्तो भएको छ हामीलाई सुनाइदिनुहोस् न विजय सर, विजय रत्न तुलाधरलाई म।
धन्यवाद। 2044 सालमा जति बेला सिलु बन्यो त्यो बेला भनेको नेपाली चलचित्र, हामीले नेपाली चलचित्र भन्दै आएका चलचित्रहरू पनि कम बन्ने गरेको अवस्था थियो। त्यति बेला भनेको सिलुपछि लगभग धेरै वर्षसम्म यो आदिवासी जनजाति भाषामा बनेका चलचित्रहरू बन्ने क्रम लगभग रोकियो नै र त्यो क्रमलाई तोड्ने अर्को चलचित्र बन्यो थारू भाषामा बनेको चलचित्र करम। करम भिडियो टेक्नोलोजीमा बनेको फिल्म थियो भने नेपाली भाषा मूल धारमा बनेका चलचित्रहरू भन्दै गरेका चलचित्रहरू जस्तो प्रविधिमा बन्थ्यो, सेलुलाइटमा बन्थ्यो, त्यही प्रविधिमा बनेको चलचित्र सिलु थियो। सिलु नेपाल भाषामा बनेको पहिलो चलचित्र त हो नै, सँगसँगै चाहिँ गैर नेपाली भाषा अथवा चाहिँ गैर नेपाली नभनौँ, नेपाली नेपालमा बोलिने सबै भाषाहरू नेपाली नै हो। आदिवासी जनजाति मातृभाषामा बनेको पहिलो चलचित्र भन्ने श्रेय पायो। यसरी बीजारोपण भएको आदिवासी जनजाति चलचित्र निर्माणको क्रम बिस्तारै बिस्तारै चाहिँ बढ्दै गयो र त्यति बेला चाहिँ बनेका चलचित्रहरू विशेष गरेर चाहिँ नेपाल भाषामा पनि भिडियोमै बनेका केही चलचित्रहरू पनि बने, तर ती चलचित्रहरू भिडियोमा बनेको कारणले गरेर चाहिँ इतिहासमा दर्ज हुन पाएनन्। ती चलचित्रहरू लगभग अन्डरग्राउन्डेड नै भए र अहिले पनि ती चलचित्रहरूको नाम धेरैलाई थाहा छैन। र त्यसपछि फेरि सेलुलाइटकै अर्को चलचित्र राजमती बन्यो। राजमतीपछि बिस्तारै यो क्षेत्रमा चाहिँ एक किसिमको विकासको तीव्र लहर नै सुरु भएको जस्तो मलाई फिल हुन्छ। र भिडियोमा गुरुङ भाषामा पाते, लिम्बू भाषामा नवीन सुब्बाले बनाउनु भएको तरेवा, यस्ता चलचित्रहरू पनि बने। भाषा त्यसमा खस नेपाली भाषाहरू पनि प्रयोग नै भएको भए पनि त्यसमा आदिवासी जनजातिको संस्कृति, आदिवासी जनजातिको पहिरन, हाम्रो पहिचान त्यसमा देखिएको थियो। यसरी बिस्तारै बिस्तारै विकास हुँदै आज 2074 सालसम्मको अवस्था आउँदा लगभग हामीले यो क्षेत्रमा करिब करिब 1000-1200 वटा जति चलचित्र बन्यो जस्तो हुनुपर्ने हो, तर बनेको छैन। 200-300 वटा भन्दा बढी चलचित्र बनेको छ जस्तो मलाई लाग्दैन। र
तपाईँलाई एकैछिन मैले रोक्न चाहेँ। नेवारी, गुरुङ र लिम्बू बाहेक अरू अरू कुन कुन भाषामा चाहिँ चलचित्रहरू बनिरहेको छन् त्यो पनि जानकारी गराइदिनु।
नेवारी, गुरुङ, तामाङ भाषा बाहेकका चलचित्रहरू भन्ने हो भने राजवंशी भाषामा पनि चलचित्र बनेका छन्। मुगुङमा बोलिने मुगारी भाषामा चलचित्र बनेका छन्। माझी भाषामा माझीहरूले बोल्ने भाषामा चलचित्र बनेका छन्। धेरै थोरै यस्ता भाषाहरू छन् जसमा चलचित्रहरू बनेका छन्। र अहिलेको परिस्थितिमा भन्ने हो भने पनि लगभग 10-11वटा जति भाषामा चलचित्रहरू बनेको अवस्था छ।
धन्यवाद विजय रत्न तुलाधरज्यूलाई। र म अब नवीन दाईतिर चाहिँ केन्द्रित रहेँ। विशेष गरी नेपाली सिनेमा र आदिवासी सिनेमामा अगुवाको रूपमा हामी चिन्छौँ नवीन दाईलाई र उहाँको कलमहरू बेला बखत मिडियातिर पनि हामी देख्ने गर्छौँ। र उहाँले विशेष गरी नेपाली चलचित्र र आदिवासी चलचित्रको विषयमा चरित्रहरूको विषयमा कुराकानी गर्नुहुन्छ र यो नेपाली सिनेमा र आदिवासी सिनेमाको यो चरित्रको विषयमा, यो इन्डिजिनियस चरित्रको विषयमा, नेपाली भन्दा पनि इन्डिजिनियस चरित्रको विषयमा हामीलाई केही जानकारी गराइदिनुहोस् न दाइ।
धन्यवाद। म चाहिँ यहाँ हाइजेक भएँ। वास्तवमा यो बोल्नुपर्छ भनेर पनि थाहा थिएन, यहाँ आइसकेपछि होइन बोल्नुपर्छ भनेर भोलिको एउटा सेसन्सको लागि कुरा भइरहेको थियो। बोल्न दिनुभयो त्यसको लागि धन्यवाद भन्नु पऱ्यो।
यो आदिवासीको बारेमा चाहिँ यहाँहरूले अलिकति सरसर्ती कुरा गर्नुभयो, तर यो आदिवासी र नेपाली चलचित्र भनेको चाहिँ दुईवटा फरक फेनोमेनन हो जस्तो लाग्छ। आदिवासी इटसेल्फ नेपाली पनि हो, तर आदिवासी फेरि के भन्दाखेरि नेपाली चलचित्रको जुन प्रवृत्ति छ, रूप छ, त्योभन्दा फरक हुनुपर्छ र यो फरक पनि हो। अहिले हामीले जे कुरा गरिरहेको छौँ भाषाको मात्रै कुरा गरिराखेका छौँ। 44को सिलुदेखि लिएर पछि हामीले पनि बनायौँ, मैले बनाएँ, अरू साथीहरूले बनाउनु भयो। अहिले 13वटा भाषामा रेगुलर फिल्महरू बनिराखेको छ। त्यसमध्ये 4वटा 5वटा भाषामा त जस्तो गुरुङ, यहाँ अब गुरुङ साथीहरूले 15-20वटा बनाइरहनु भएको छ। बजार पनि एकदमै एक्सपान्ड भएको जस्तो देखिन्छ। 35-40 लाख लाउन सुरु गर्नुभयो भनेपछि त्यो निकै 20वटा 25वटा फिल्म बन्ने, 35-40 लाख खर्च गर्ने भनेको इटसेल्फ निकै ठुलो बजार विस्तार भएको छ। 2 लाखमा सुरु भयो होइन। अब यो फेरि प्रचण्ड यही बसिरहेको छ, खालि पैसा कुरा गर्छ दाइले भनेर भन्नुहुन्छ होइन, तर यो पैसा कुरा होइन, कसरी त्यसको विस्तार भइराखेको छ भन्ने खालको कुरा। अनि तामाङको कुरा गर्दाखेरि तामाङको स्थिति पनि झन्डै त्यही छ। त्यसपछि मगरहरूले सिनेमा बनाइरहनु भएको छ, लिम्बूहरूको छिटपुट बनिराखेको छ, तर वार्षिक 2-3वटा त्यो भाषा पनि बनिराखेको छ। हुँदाहुँदा जिरेल, अघि माझीको कुरा आयो, जिरेल जस्तो एकदमै सानो समुदाय रहेको, भाषिक समुदाय रहेको, त्यहाँ पनि चलचित्र बनिराखेको छ। तर यो अहिले हाम्रो चलचित्र निर्माण चाहिँ कस्तो हो भन्दाखेरि नेपाली चलचित्रभन्दा खासै भिन्न छैन। हामी नेपाली चलचित्र हिन्दीबाट यसो गर्छौँ, कहिलेकाहीँ उता कोरियातिर पनि पुग्छौँ, अहिले मद्रासतिर पुगिराखेका छौँ। आदिवासी सिनेमा पनि त्यस्तै भएको छ। नेपाली चलचित्र आउँछ अनि त्यसपछि नेपाली चलचित्रमा खासै एउटा के यसो देखिन्छ अनि त्यो चाहिँ फेरि यता ट्रान्सलेट भइरहेछ, त्यस्तो पनि देखिराखेको छ। तर आदिवासी भनेको चाहिँ अत्यन्त भिन्न हो। यो चाहिँ के हो भन्दाखेरि दुईवटा अवधारणाहरू एकदमै क्लियरली स्ट्रङली वर्ल्डमा चाहिँ आएको छ। जस्तो तपाईँहरूले केही फेस्टिभलहरू बर्लिनलाई हेर्नुभयो भने बर्लिनले इन्डिजिनियस सिनेमा भनेर नै 2000 योभन्दा 3-4 वर्ष अगाडि इन्डिजिनियस सिनेमालाई डेडिकेट गरेको थियो। क्यान्समा हेर्नुभयो भने पनि क्यान्समा 2004मा आदिवासीलाई डेडिकेट गरेको थियो। यो चाहिँ यो प्रवृत्तिगत रूपमा नै यो सिनेमाको थट प्रोसेसै फरक छ भनेर त्यो एक्सेप्ट गरेको छ वर्ल्डले। त्यो चाहिँ मोटामोटी रूपमा दुईवटा बाटाहरू छन्। एउटा चाहिँ 2002-3बाट सुरु भएको यो माउरी फिल्म मेकरहरूले सुरु गरेको हो। त्यो कन्सेप्ट चाहिँ उनीहरू फोर्थ सिनेमा भन्छ। अर्को चाहिँ यो अमेरिकनहरूले नेटिभ सिनेमा भन्छन्, उनीहरूको आफ्नो फोर्थ सिनेमाको चाहिँ कुरा के हो भन्दाखेरि चार प्रकारका सिनेमाहरू छन्। एउटा चाहिँ फर्स्ट सिनेमा भइहाल्यो हलिउड, त्यसपछि अर्को सिनेमा छ यो के भन्दाखेरि आन्तरिक जस्तो डोमेस्टिक सिनेमा, नेपालको आफ्नो सिनेमा भयो, इन्डियाको आफ्नो सिनेमा भयो, फ्रान्सको आफ्नो सिनेमा भयो, त्यो दोस्रो सिनेमा भयो। तेस्रो सिनेमा भनेको चाहिँ इम्पेरियलिजमको एगेन्स्टमा जस्तो के भन्दाखेरि औपनिवेशिक देशहरूले त्यसको प्रतिरोध गर्न बनाएका थर्ड सिनेमाहरू। तर त्योभन्दा भिन्न सिनेमा जो चाहिँ के हो भन्दाखेरि आदिवासीहरूको पहिचान, आदिवासीहरूको बारेमा निर्माण भएको जुन चलचित्र छ त्यो चाहिँ फोर्थ सिनेमा हो भन्छ। त्यो फोर्थ सिनेमा चाहिँ अलिकति स्ट्रिक्ट र रिजिड पनि छ। उसले के भन्छ भन्दाखेरि सिनेमा चाहिँ जो कसैले बनाएको सिनेमा चाहिँ आदिवासी सिनेमा हुन सक्दैन, जो कसैले बनाएको सिनेमा चाहिँ मौरी सिनेमा बनाउँछ भने त्यो मौरी नै हुनुपर्छ, क्यामेरा उसको हातमा हुनुपर्छ, क्यामेरा उतिर सोचिएको हुनुपर्छ भनेर भन्छ। जस्तो गुरुङ चलचित्र बनाउन चाहिँ अब गुरुङभन्दा बाहेकले गुरुङ चलचित्र बनाउन पाएन। गुरुङ चलचित्र बनाउन चाहिँ उसको अनुसार चाहिँ गुरुङ चलचित्र बनाउन चाहिँ गुरुङको हातमा क्यामेरा हुनु पर्यो, विषयवस्तु पनि गुरुङको हुनु पर्यो। र त्यसमा फेरि उसले थप के भन्छ भन्दाखेरि सामूहिकता हुनु पर्यो भन्छ। किन भन्दाखेरि अहिलेको पछिल्लो चरणमा यो ग्लोबलाइजेसन्सले यो के भन्दाखेरि सूचना प्रविधिको विस्तारले गर्दाखेरि हामी चाहिँ आदिवासी त भन्छौँ तर आदिवासी रहेका छैनौँ भन्छ। त्यो कारणले गर्दाखेरि त्यो एक प्रकारको त्यो प्रभावबाट मुक्त हुनको निम्ति चाहिँ अथवा त्यो प्रभावबाट बाहिर रहनको निम्ति चाहिँ त्यो कुन बेला मात्रै सम्भव हुन्छ भन्दाखेरि जब हामी समाजसँग जोडिन्छौँ अथवा के हो भन्दाखेरि हाम्रा पिता पुर्खाहरू छन् उनीहरूसँग चाहिँ त्यो नलेज छ, आदिवासी नलेज, त्यो नलेज थ्रु चाहिँ के भन्दाखेरि सामूहिकता भयो भने मात्रै त्यो आउन सक्छ। भन्नाले स्क्रिप्ट लेख्दाखेरि पनि के गर्ने भन्दाखेरि सामूहिक रूपमा बसेर लेख्ने। अहिले हामी आदिवासीहरूले स्क्रिप्ट के लेखिरहेको छौँ भन्दाखेरि जसरी अरूले लेखिरहेको छ कोठाभित्र बसेर एकजनाले कल्पना गर्छ ओहो गुरुङ यस्तो हुन्छ भनेर गर्छ, तर त्यसरी पाइँदैन भनेर भन्छ। उसले के भन्छ भन्दाखेरि समाजलाई इन्भल्भ गर्नुपर्छ, गुरुङको पितृहरू अथवा गुरुङका के भन्दाखेरि पुरानो पुस्ताहरू सबैलाई राखेर अनि एकजनालाई मात्रै राखेर होइन, सामूहिक रूपमा त्यो डिसिसन गरेर त्यसरी लेखिएको स्क्रिप्टमा गुरुङहरूले बनायो भने मात्रै त्यो गुरुङ सिनेमा हुन्छ अथवा आदिवासी सिनेमा हुन्छ भन्छ। अर्को कन्सेप्ट चाहिँ यो वेस्टको कन्सेप्ट हो। वेस्ट भन्नाले नेटिभ अमेरिकनहरूले, उनीहरूले चाहिँ आफ्नो के भन्दाखेरि कथ्य परम्पराहरूलाई विश्लेषण गरेर त्यो चाहिँ उनीहरूले एउटा थ्योरी डेभलप गरेको छ आदिवासी सिनेमाको। त्योबाट बनाएको सिनेमाहरू चाहिँ आदिवासी हुन्छ भन्छ। त्यो चाहिँ मुख्य रूपमा चाहिँ मिथकहरूको एनालाइसिस गरेको छ। त्यो एनालाइसिस थ्रु चाहिँ त्यसको स्ट्रक्चरहरूदेखि लिएर अनि कसरी सोच्ने प्रक्रिया कस्तो हुन्छ भनेर उसले कुरा गरेको छ। त्यसरी बनायो भने मात्रै त्यो आदिवासी हुन्छ भनेर भनिन्छ। तर हामीले अहिले प्र्याक्टिस गरिराखेको सिनेमा चाहिँ नेपाली सिनेमा भन्दाखेरि खासै भिन्न छैन, भाषा मात्रै भिन्न हो, अनुहार भिन्न हो, होइन? अब अहिले त अब त्यो पनि कसरी भिन्न भन्ने, अब दयाहाङ उहाँ गएर हिरो भइरहेछ, माउचेजी बेस्ट एक्टरको एवार्ड लिइरहनु भएको छ, यो वर्ष 4वटा 5वटा लिनुभयो, होइन? अब त्यो कहाँनिर डिमार्केसन छुट्याउने भन्ने चाहिँ भएको छ। तर डिमार्केसन छुट्याउनु हुँदैन भन्ने पनि होइन। तर हामीले नेपाली सिनेमा भन्ने जुन एउटा इन्टिटी अथवा एउटा जुन परिकल्पना गरिराखेका छौँ, यो विविधताहरूलाई बोक्न सकेनौँ भने, यहाँ हामी दुईवटा मात्रै कुरा गरिरहेको छौँ, एउटा खस आर्यन को कुरा गरिराखेको छौँ, अर्को आदिवासी जनजातिको कुरा गरेको छौँ। तर त्यहाँ अरू पनि छन्, अरू फ्याक्टरहरू पनि छन्। त्यो सबैका कथाहरू आउन सकेर उसको स्टोरी टेलिङहरूबाट चाहिँ बल्ल नेपाली सिनेमा निर्माण हुन्छ जस्तो लाग्छ। नेपाली सिनेमा आफैमा त्यो दिग्भ्रममा छँदैछ, यतातिर आदिवासीहरू पनि त्यो दिग्भ्रमसँगै बगिराखेको देख्छु म चाहिँ। त्यसलाई चिर्नलाई हामी जस्तो मान्छेले पनि काम गर्नुपर्ने हो, हामीले पनि जति काम गर्नु सकिराखेको छैनौँ। र अहिलेको मोटामोटी मलाई त्यही लाग्छ।
धन्यवाद नवीन दाई। नवीन दाईले भन्नुभयो नेपाली चलचित्र इन्डियाबाट टपक्क टिपेर र नेपाली चलचित्रलाई टपक्क टिपेर आदिवासी सिनेमाहरू बन्छन् भन्नुभयो र त्यस्तै खालका चरित्रहरू निर्माण हुन्छन् भन्नुभयो। मलाई यतिखेर जुनकुमारी जीतिर चाहिँ म प्रश्न सोध्न चाहेँ, के छ त्यस्तै छ नेपाली सिनेमाकै जस्तो गुरुङ चलचित्रहरूमा या अन्य तपाईँले हेर्नुभएको आदिवासी सिनेमामा महिलाहरूलाई झर्नामा नुहाउने अथवा हुन्छ नि के अरे के भन्छ बलात्कारका दृश्यहरू राख्ने अथवा सासु र बुहारी बिचको झगडाहरू राख्ने त्यस्तै त्यस्तै छ? के छ महिलाहरूको उपस्थिति के अरे सिनेमामा?
खास गरी अहिले हामीको यो फिल्मको कुरा गरिराख्दाखेरि फिल्म भनेको यस्तो हो जहाँ जसले चाहिँ जसको माध्यमबाट जुन आदिवासी जनजातिहरूसँग भएको संस्कार संस्कृति वेशभूषालाई पछिल्लो समयसम्म बचाउन सकिन्छ। त्यसैले आदिवासी जनजातिहरूले अहिले फिल्म बनाउने क्रम पनि अगाडि बढ्दैछ। यहाँले भन्नुभयो जस्तै अन्य फिल्म, नेपाली फिल्म र आदिवासी जनजातिहरूको फिल्ममा निकै फरक पाउँछु म चाहिँ। हुन त अलि पहिला अलि धेरै बढी हेरिन्थ्यो होला फिल्म, अहिले समय व्यस्तताका कारणले पनि फिल्म हेर्ने क्रम चाहिँ अलिक कम भएको छ। तर कुरा के होइन भने अन्य नेपाली फिल्ममा जुन संस्कार संस्कृतिहरू झल्किएको हुन्छ, आदिवासी जनजातिहरूको फिल्ममा मैले पाएको फरक चाहिँ के हो भने विशेष गरी आदिवासी जनजातिहरूको भाषा नेपाली हुनसक्छ, तर उहाँहरूले बनाएको फिल्महरूमा चाहिँ आदिवासी जनजातिहरूकै संस्कार संस्कृतिलाई झल्काउने, वेशभूषालाई झल्काउने र त्यहाँ भएको जुन खालको पुरानो कुराहरू छ त्यसलाई प्रस्तुत गर्ने काम भएको हुनाले ठ्याक्कै कपी नै भनेर भन्न सकिने अवस्था एका दुई परिवेश रहे होला। तर मेरो आफ्नो बुझाइमा चाहिँ के छैन भने विशेष गरी महिलाको विषयलाई पनि जोडेर आउनु भएको छ। नेपाली फिल्ममा जसरी महिला दिदीबहिनीहरूलाई प्रयोग गर्ने कुरा फिल्ममा मात्रै होइन, अहिले दिदीबहिनीहरूलाई एउटा एडभर्टाइजमा प्रयोग गर्ने कुरा, उहाँहरूको हुन्छ नि ओपन ड्रेसअपको कुराहरू पनि छ। तर आदिवासी जनजातिहरूको फिल्ममा महिला दिदीबहिनीहरूको मैले विशेष गरी उहाँहरू आफ्नै पहिरनमा सजिरहने भएको हुनाले मलाई लाग्छ त्यो ओपन बडी देखाएर यसरी गर्नुपर्छ भन्ने छैन। त्यसरी सन्देशमूलक हिसाबले आफ्नो जातीय वेशभूषामा पहिरिएर जुन कार्यक्रम उहाँ फिल्ममा खेलिराख्नु भएको छ त्यसले आफ्नै जातिको पहिचानलाई उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि महिलाहरूलाई एउटा हुन्छ नि प्रयोगमा ल्याउने कुरा अथवा फिल्ममा ल्याउने कुरामा पनि कुरा के होइन भने महिला अधिकारको कुरा सँगसँगै ल्याइराख्दाखेरि उहाँहरूको आफ्नो इन्डिभिजुअल पर्सनल राइट्सको कुरा पनि हुनसक्छ। तर सँगसँगै आदिवासी जनजातिहरूको फिल्ममा मैले देखेको चाहिँ बढी आफ्नै वेशभूषालाई प्रायोरिटी दिइरहेको कारणले मलाई लाग्छ त्यस्तो उत्ताउलोपन मैले देखिरहेको छैन।
धन्यवाद जुन कुमारीजीलाई। र म सुरेन्द्रजीतिर फेरि सोझेँ, के छ तपाईँले यो आदिवासीको सिनेमाहरूमा अघि नै भन्नुभयो तपाईँले 169 को कुराहरू, ILO 169 को कुराहरू, प्रथाजनित कानुनका कुराहरू गर्नुभयो। के साँच्चीकै आदिवासीका सिनेमाहरूमा जनताहरूलाई सुझाव र सूचना दिनको लागि के त्यस्ता प्रथाजनित कानुन भएका चलचित्रहरू तपाईँले देख्नु भएको छ, या कस्तो खालको प्रथाजनित कानुन यदि बनेका छैनन् र त्यस्तो खालको चलचित्रहरू नबनेको खण्डमा हाम्रो निर्माता निर्देशक साथीहरूलाई यो यो तरिकाले चाहिँ यसरी राख्न सकिन्छ भन्ने खालको केही छ तपाईँको सुझावहरू?
धन्यवाद। म यो तपाईँहरू विज्ञ, आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ, मलाई लाग्छ त्यो योग्यता मैले राख्दिनँ। तथापि अलिकति मैले नवीनजीले कुरा ल्याउनु भयो, हाम्रो सोचाइ कस्तो छ भन्दा एसिमिलिएसन भन्छ। शासन सत्तामा जो छ त्यसले आफ्नो भाषा संस्कृति आफ्नो प्रवृत्ति लाद्छ अरे अरू जात जातिमा र त्यसैलाई राम्रो लेखिदिन्छ। म यो कुरो किन निवेदन गर्दैछु भन्दा फिल्मको हिरो भनेको 6 फिट अग्लो, नाक सलत्त परेको, अलिअलि यसो त्यो झरनामा जाँदाखेरि छातीको रौँ सरसर हल्लिएको त्यस्तो व्यक्ति, आँखा चौडा भएको व्यक्ति हिरो हुन्छ भनेर लेखिदियो राज्य सरकारले। अनि तपाईँ हाम्रो नानीहरूलाई, आदिवासी जनजाति नानीहरूलाई राम्रो भनेको कस्तो भन्दा 6 फिट अग्लो, नाक सलत्त परेको, होइन यसो छातीको रौँहरू पनि भएको सरसर हल्लिएको व्यक्ति राम्रो हुन्छ भनेर दिमागमा घर गर्यो। तपाईँ मेरो सोचाइ के छ भन्दा तपाईँ र मेरो नाक भनेको गोबर ट्याक्क टाँसे जस्तो छ, आँखा चुयाले चिरे जस्तो आँखा छ। यो व्यक्ति हिरो हुन्छ कि हुँदैन भन्ने कुरा सोच्ने हो भने यो समुदाय होइन, अन्य समुदायमा त्यस्तो व्यक्ति हिरो हुँदैन भन्ने सोचाइले घर गरेको छ। यो राज्यको स्थिति हो। महाशयजी जस्तो व्यक्ति नेपालको चर्चित हिरो हुन सक्ने कि नसक्ने? सामान्य आदिवासी जनजातिहरू 5 फिट 3 इन्च होला भनिसके तपाईँलाई राम्रो हुनुबाट राज्यले वञ्चित गरेको छ। तपाईँलाई राम्रै हुनबाट राज्यले वञ्चित गर्यो। राम्रो भनेको राज्यले शासन सत्ता गर्ने जुन जात छ त्यसलाई राम्रो लेखिदियो। एउटा गुरुङ फिल्म बनाउँदा घुम ओढेको व्यक्ति राखिदिएर, घुम ओढेको एउटा दृश्य राखिदिएर गुरुङ फिल्मको भाषा, संस्कृति, जीवन पद्धतिलाई बोक्छ कि बोक्दैन? मगर फिल्म बनाउँदा मगर घलेक लाएर मात्र नाचेर मगरको समूल संस्कृतिले बोक्छ कि बोक्दैन सोच्नु पर्ला। जीवन पद्धति भनेको त्यो। हामी यस्तो जीवन पद्धतिमा छौँ, हाम्रा नानीहरू अथवा हामीहरू मगर गुरुङ भाषामा प्रेम गर्छौँ, पढ्न पर्यो नेपाली भाषामा पढ्छौँ, जागिर खान पर्यो अङ्ग्रेजी भाषामा निवेदन लेख्छौँ। तिनवटा भाषाले तपाईँ र मलाई घर गरेको छ। त्यो स्थितिमा हामी सोचेका बसेका छौँ। त्यसो हुनाले मैले प्रथाजनित कुराहरू, परम्पराजनित कुराहरू, उनको भूमिका कुराहरू, कहीँ पूजाका कुराहरू देखेको छु। जात जातिका पूजा गरेका दृश्यहरू पनि फिल्ममा, घुम ओढेर हिँडेको दृश्यहरू पनि देखेको छु। मलाई लाग्छ अंश हो त्यो, समूल होइन। समूल जीवन पद्धतिलाई नै त्यसले बोक्न सक्छ सक्दैन। तपाईँले बनाएको फिल्मले समूल जीवन पद्धति, एउटा गुरुङको जीवन पद्धति हिजो बिहान कसरी बिताएको थियो, माछा मारेर अथवा एउटा बोटेले, अथवा गुरुङको जीवन पद्धति उनको राडीपाखी बुन्दै, अथवा त्यो एउटा लाउरे संस्कृतिका कुराहरू, समूल जीवन पद्धतिहरूलाई पनि फिल्ममा ऐना जस्तो देखियो भन्ने मलाई लाग्छ। अझ तपाईँ र मैले आफैलाई बुझ्न सक्छौँ, आफैलाई हेर्न सक्छौँ भन्ने मलाई लाग्छ। म त तपाईँहरूबाट दीक्षितै हुन आएको है भन्ने भन्दा पनि
होइन, मैले सोध्न खोजेको ILO 169 का कुराहरू सिनेमा मार्फत हामीले भन्न सक्छ कि सक्दैनौँ?
एकदमै सकिन्छ। फिल्ममा त्यस्तो चिज छ जुन चिज मैले शब्दमा भन्न नसकेको चिज तपाईँले दृश्यमा देखाइदिएर हजारौँ पुस्तक पन्नाको पुस्तकभन्दा एउटा दृश्यले तपाईँले भन्न सक्नुहुन्छ, नसक्ने भन्ने छैन। सबै कुरा तपाईँले प्रथा, परम्परा, उनीहरूको भूमि, संस्कृति होइन, अब राज्यबाट पाखा पारिएको दृश्य सबै गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। र म विजय रत्न सरतिर चाहिँ जाँदैछु। यो आदिवासी सिनेमाको लागि चाहिँ अवरोधहरू के के छन्, के चिज बाधक बनिरहेको जस्तो लाग्छ? खुलस्त पार्दैछु।
आदिवासी चलचित्रलाई बाधकको जुन कुरा उहाँले कुरा उठ्यो, हिजो हामीले यहाँ समग्र चलचित्रलाई नै के के कुरामा खतरा छ, के के कुरामा बाधक छ भन्ने विषयमा ठुलो बहस गऱ्यौँ। त्यो बहस वास्तवमै भन्ने हो भने हिजोको बहस धेरै नै उपयोगीमूलक थियो र त्यही बहस यहाँ हामी हाम्रो आदिवासी कन्टेक्स्टमा गर्ने हो भने अलिकति असान्दर्भिक पनि हुन आउँछ। जस्तो अघि नवीन सुब्बाजीले भन्नुभयो, आदिवासी चलचित्र हुनुको लागि के हुनुपर्छ त, त्यो चर्चा भइसकेपछि हामी आदिवासी जनजातिले बनाउने चलचित्रहरू सबैभन्दा पहिला बाधक भनेको हाम्रो सोच नै बाधक भन्ने कुरा त प्रष्टै आइसकेको छ। त्यो बाहेक सामान्य अरू बाधक भनेको चाहिँ राज्यको नीति। हामी सुरुमा हाम्रा आदिवासी जनजातिका चलचित्रहरू केही हजार रकममा बन्थ्यो भने अहिले गुरुङ भाषाका चलचित्रहरू 35 लाख 40 लाखमा बन्ने कुरा सुनियो। नेपाल भाषाका चलचित्रहरू पनि अहिले 50 लाखसम्मको बजेटमा बनेका दुईटा चलचित्रहरू बनिरहेका छन्। ती बनेका चलचित्रहरू दर्शकसम्म आउने फुल हाम्रो लागि बाधक बनिरहेको छ। मैले सुनेको छु यो गुरुङ चलचित्र पोखरामा एउटा राम्रो स्थान लिएर चलचित्रहरू प्रदर्शन हुने गरेको छ र जस प्रभुत्व कायम भएको छ भन्ने मैले सुने, त्यो मलाई धेरै खुसी लाग्यो। अरू भाषामा बनेका चलचित्रहरूले त्यस्तो किसिमको बजार पाउन सकेको छैन। त्यो हाम्रो लागि सबैभन्दा ठुलो बाधा वा अडचनको कुरा भयो। र राज्यले हाम्रा आदिवासी जनजाति चलचित्रहरू हाम्रा दर्शक र हाम्रो वर्गसम्म सजिलै पुग्न सक्ने नीति बनाउन सकेको छैन वा बनेको राष्ट्रिय चलचित्र नीति पनि अहिलेसम्म अवलम्बन हुन सकेको छैन। त्यो हाम्रो लागि अर्को बाधक हो। र हाम्रा चलचित्रहरू जति बने ती चलचित्रहरू औपचारिक रूपमा चाहिँ राज्यको निकायमा दर्ता भएको छैन। त्यो दर्ता नहुनुको कारण राज्यले केही लादेका करहरू र राज्यको सेन्सर नीति पनि एउटा हाम्रो लागि बाधक हो। कतिपय हाम्रा चलचित्रहरू सेन्सर भएको छैनन्। चलचित्र विकास बोर्डको रेकर्ड शाखामा गएर हामीले हेर्न गयौँ भने आदिवासी जनजाति भाषाका चलचित्रहरू थोरै सङ्ख्यामा बनेको मात्र हामीले अभिलेख पाउने गरेका छौँ। किनभने हामीले बनाएका चलचित्रहरू विभिन्न कारणवश, विभिन्न राज्यका नीति र नियमहरूको कारणवश हामीले दर्ता गरेका छैनौँ र सेन्सरमा गएर सेन्सरबाट स्वीकृति लिएका छैनौँ। स्वीकृति हामीले लिनुपर्ने हाम्रो वास्तवमा कानुनी दायित्व पनि हो। एक नेपालको जिम्मेवार नागरिक भइसकेपछि नागरिकले निर्वाह गर्नुपर्ने कानुन हामीले पनि निर्वाह गर्नै पर्छ। तैपनि आदिवासी जनजाति भाषाका चलचित्रहरूलाई जुन किसिमको सुविधा अरू अरू राष्ट्रहरूमा दिने गरिन्छ त्यस्ता खालका सुविधा र सहजीकरण चाहिँ नेपालमा भएको चाहिँ पाइएको छैन। हाम्रै छिमेकी राष्ट्रकै कुरा गर्ने हो भने भारतमा त्यो पनि बलिउडमा अथवा बलिउड भन्ने हिन्दी फिल्म बन्ने जुन महाराष्ट्र छ त्यो महाराष्ट्रमा महाराष्ट्रियन भाषाका चलचित्र, मराठी भाषाका चलचित्रहरूलाई विशेष सुविधा दिएको छ र ती चलचित्रहरू रिलिज गर्नको लागि चाहिँ हलहरूले पनि सोहरू उपलब्ध गराउने त्यो प्रावधान छ त्यहाँ। र राज्य आफ्नै समुदाय र त्यो राज्यले चाहिँ विशेष रूपमा चाहिँ चलचित्रलाई संरक्षण गर्ने, संरक्षणै नभए पनि सहजीकरण गर्ने वातावरण जुन बनेको छ यो हाम्रो नेपालमा बन्न नसकेकोले पनि हाम्रो आदिवासी चलचित्रहरू जति बनेको छ त्यति प्रकाशमा आउन सकेको छैन भने बनेका चलचित्रहरूले पाउनुपर्ने चाहिँ वातावरणमा आउने राम्रो दर्शकसँग भिजिनुपर्ने वातावरण चाहिँ सिर्जना हुन सकेको छैन जस्तो लाग्छ मलाई।
सहज कसरी गर्न सकिन्छ होला त्यसको विषयमा? जस्तो सेन्सरको कुराहरू गर्नुभयो तपाईँले होइन, सेन्सरलाई चाहिँ अब हामी केन्द्रमै धाउनु पर्ने अवस्था छ भने त्यो सेन्सरको लागि चाहिँ जस्तो विकेन्द्रीकरणको हिसाबले हेर्ने हो भने
हजुर, अब त हाम्रो राज्य प्रणाली नै सङ्घीयतामा गइसकेपछि त निसन्देह पनि सेन्सर प्रदेश प्रदेशको सेन्सर हरेक प्रदेशमा आफ्नै चलचित्र सेन्सर बोर्ड हुनु पर्यो र त्यो प्रदेशले सेन्सर गरेको चलचित्र त्यही प्रदेशमा मात्र हुन नभइकन नेपालभरि नै निर्बाध रूपमा चाहिँ चल्न सक्ने वातावरण बन्नु पर्यो सबैभन्दा पहिला त।
अनि सेन्सरको विषयमा जस्तो तपाईँ अब धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, अनि यो सेन्सर गर्दाखेरि पनि आदिवासीको सिनेमालाई आदिवासीले नै सेन्सर गर्नुपर्छ भन्ने कुरा पनि थियो। आदिवासी जनजाति चलचित्र महासङ्घबाट यो विषयमा कहाँ पुगिरहेको छ कुराहरू?
सबैभन्दा पहिला त मैले धेरै चलचित्र निर्माण गरेको छैन। मेरो विशेष चाहिँ पत्रकारिता नै हो।
हजुर,
थोरै चलचित्रमा मैले निर्देशन गरेको छु। यो विषयमा चाहिँ मभन्दा पनि विज्ञ चाहिँ हाम्रो नवीन सुब्बाजी हुनुहुन्छ, उहाँले यो विषयमा प्रकाश पार्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ चाहिँ अहोरात्र चलचित्र आदिवासी जनजाति चलचित्र सम्बन्धी नै लागिराख्नु भएको छ र राष्ट्रिय चलचित्र नीति निर्माण पनि उहाँ आफै लागिराख्नु भएको चाहिँ यो विषयमा उहाँले अझ मभन्दा राम्रो स्पष्ट पार्छ जस्तो मलाई लाग्छ।
ल उहाँलाई नै दिउँ न त त्यसो भने उहाँकै कुरा सुनौँ न त। नवीन दाइ।
प्रथम कुरा त सेन्सर हुनु हुँदैन भन्ने मान्छे म है। यो सेन्सर भन्ने नै हटाइदिनुपर्छ सबभन्दा पहिले चाहिँ। तर हाम्रो के अरे शासकहरू मान्दैनन्, शासन गर्नुपर्छ। अघि चैतन्य सरसँग कुरा हुँदै थियो, एउटा धागो चाहिँ राखिराख्नुपर्छ तानेर ल्याउने, होइन। जहाँसम्म सेन्सर आदिवासीको प्रश्न छ, अघि मैले कुरा गरिरहेको, म अलिकति पछाडि त्यहाँ फर्केर फेरि तपाईँको प्रश्नमा आउँछु। यो सोच्ने प्रक्रिया एउटा आदिवासीले सोच्ने र अर्को मान्छेले सोच्नेमा फरक छ। अघि सुरेन्द्र सरले भन्दै हुनुहुन्थ्यो कि एसिमिलेसन्स र एसिमिलेसन्सले सोच्ने। अहिले हाम्रो शासन प्रणाली चाहिँ एसिमिलेसन्सको पोइन्ट अफ भ्यूबाट चलिरहेछ। अहिलेको जुन संविधान लेखियो त्यो पनि त्यही पोइन्ट अफ भ्यूबाट आयो। तर होइन है, हाम्रो त डाइभर्सिफाई हो नि, 125वटा के भन्दाखेरि एथनिक ग्रुप छ, 123वटा भाषा बोल्छौँ, होइन। यो डाइभर्सिटीलाई कसरी हामीले रिफ्लेक्ट गर्छौँ त हाम्रो डे टु डे लाइफमा, हाम्रो के भन्दाखेरि शासन प्रणालीमा? अहिलेको प्रश्न त्यो पनि हो। ठिक छ, संविधान लेखियो, त्यो संविधानका असन्तुष्टिहरू होलान्, अहिले विरोध गर्नेहरू विरोध गरिराखेका छन्, कसैले त्यसैमा सहभागी भइराखेका छन्, त्यो प्रक्रिया हो, राजनीतिक प्रक्रिया हो, त्यो चलिरहन्छ। तर हामी रचनाकर्मीहरूले चाहिँ हाम्रो पोइन्ट अफ भ्यू के हो त भन्दाखेरि हामीले त्यसमा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। सोच्ने प्रक्रिया नै फरक किन मैले भनिराखेको भन्दाखेरि संसारभरि थुप्रै प्रकारका फिल्महरू बन्छन् अनि फिल्मको त्यो स्ट्रक्चरहरू भिन्न भिन्न छ। जस्तो हलिउडले अङ्गीकार गरिराखेको स्ट्रक्चर जुन छ, कथ्य संरचना भन्छौँ, दुईवटा चिज हुन्छ फिल्ममा, एउटा चाहिँ कथ्य संरचना अथवा कथ्य हुन्छ, अर्को चाहिँ त्यसको बुनोट हुन्छ, फर्म हुन्छ, अर्को चाहिँ कन्टेन्ट हुन्छ, होइन। जे भन्ने हो विषय एउटा हुन्छ, अर्को चाहिँ के हुन्छ त्यसलाई कसरी भन्ने भन्ने खालको कुरा हुन्छ। त त्यो चाहिँ केले निर्धारण गर्दो रहेछ भन्दाखेरि तपाईँको सोच्ने प्रक्रियाले निर्धारण गर्दो रहेछ। हलिउडले सोच्ने र चिनियाहरूले सोच्ने अथवा जापानिजहरूले सोच्ने कुरा चाहिँ एकदमै फरक छ, त्यसरी मिल्दैन र उनीहरूको स्टोरी टेलिङ पनि ठ्याक्कै मिल्दैन। त्यो चाहिँ अब तपाईँहरूलाई थाहा छ, जस्तो यो चाहिँ के हो भन्दाखेरि विश्वास पद्धतिसँग अन्तर सम्बन्धित छ। जस्तो क्रिस्चियनिटीसँग सम्बन्धित भएर थर्ड एक्ट स्ट्रक्चर आयो, होइन, बोर लाग्दा यो मेरो फेरि भाषण सुरु हुन्छ। थर्ड एक्ट स्ट्रक्चर आयो, त्यो चाहिँ के हो भन्दाखेरि यो बाइबलको स्टोरी टेलिङको आइडिया जे छ त्योभन्दा अगाडि प्री ऊबाट पनि हो सुरु भएको, पछि बाइबल त्यही ऊमा बेस गरेर लेखियो। थ्री एक्ट स्ट्रक्चर छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा हिरो हुन्छ, हिरोले के हो भन्दाखेरि अब्सट्याकल आउँछ, उसले त्यसको सङ्घर्ष गर्नुपर्छ, कि जित्छ कि हार्छ, त्यो भन्छ उसले, होइन। त्यो चाहिँ ठ्याक्कै त्यो क्रिस्चियनिटी अथवा बाइबल अध्ययन गऱ्यो भने, त्यो धार्मिक कुरोहरू अध्ययन गऱ्यो भने ठ्याक्कै त्यो कुरा रिफ्लेक्ट हुन्छ। यहाँ साउथ एसियामा पनि हिन्दूहरूले कसरी सोच्छन् भनेर भरतको नाट्यशास्त्र हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। तर चाइनिजहरूले त त्यसरी सोच्दैनन् नि। चाइनिजहरूको हेऱ्यो भने तपाईँलाई अघि मैले जे कुरा गरिराखेको थिएँ त्यही कुरा मैले कथामा भने चाइनिजहरूले चाहिँ कसरी सोच्छन् भन्दाखेरि, जस्तो मलाई भोक लाग्यो, मैले बारम्बार भन्ने गरेको छु, मलाई भोक लाग्यो, यसो सडकमा हिँड्दै थिएँ, सेल देखेँ। वेस्टले कसरी सोध्छ भन्दाखेरि अब कि त्यो सेल खानु पर्यो, त्यसको लागि के गर्नु पर्यो, मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो अथवा लुच्नु पर्यो, के गर्नु पर्यो, त्यो सेल खानु पर्यो। उसले कि त सेल खान्छ कि त खाँदैन। चाइनिज र जापानिजहरूले त्यसरी सोच्दैन रहेछ। चाइनिज र जापानिजहरूको त्यही स्टोरी भन्दाखेरि कसरी भन्छन् भन्दाखेरि, गयो, उसलाई भोक लागिराखेको छ, सेल खानु मन पर्यो, गोजीमा पैसा छैन, के गर्ने भन्दाखेरि हे यो नखाने, घर गयो, घरमा पाहुनाहरू आएर बसिरहेछन्, अनि गफसफ गऱ्यो, घरभित्र जाँदाखेरि अघि खानु खोजेको सेल टेबलमा छ, पाहुनाले सेल लिएर आयो। भन्नाले के हो भन्दाखेरि यो होल सोच्ने प्रक्रिया फरक छ। किन भन्दाखेरि बुद्धिज्ममा आधारित उनीहरूको त्यो विश्वास पद्धति जे छ त्यसले के निर्धारण गरिदियो भन्दाखेरि कुनै पनि अब्जेक्टसँग तपाईँको एट्याचमेन्ट भयो भने दुःख पाउँछ, नगर्ने, होइन, यसरी भन्छ। अब हाम्रो विश्वास पद्धति कस्तो छ यहाँ हाम्रो त फरक फरक विश्वास पद्धति छ। त्यो फरक फरक विश्वास पद्धतिले नै हाम्रो सोच्ने प्रक्रिया निर्माण गर्छ। त्यो सोच्ने प्रक्रियालाई हामीले हाम्रो स्टोरी टेलिङमा कसरी रिफ्लेक्ट गर्छौँ? अहिले आदिवासी भनेको चाहिँ त्योसँग पनि सम्बन्धित हो। त्यो अघि उहाँले भन्दै हुनुहुन्थ्यो, डाइभर्सिटीको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो डाइभर्सिटी चाहिँ हामीले हाम्रो स्टोरी टेलिङमा कसरी लिएर आउँछौँ, आदिवासीहरूले कसरी लिएर आउँछ त? आदिवासीहरू त लिएर आएको छैन, मैले भन्नु खोजेँ त्यहाँनिर हो। अब राज्यको सेन्सरको कुरा गर्दाखेरि राज्यको सोच्ने प्रक्रिया कस्तो छ भन्दाखेरि रमाइलो छ। यो आदिवासीले म त सेन्सरै गर्नु हुँदैन भन्छु। आदिवासीहरूको विषयमा, गुरुङहरूको विषयमा यदि केही कुरा निर्धारण गर्न दिने हो भने एज अ आदिवासी सोच्दाखेरि चाहिँ के हो भन्दाखेरि गुरुङ आफूले गर्नुपर्छ, त्यसमा लिम्बूले गरेर पनि हुँदैन, अर्को कुनैले गरेर हुँदैन भन्ने हो। किन भन्दाखेरि त्यो संस्कार संस्कृति उहाँहरूलाई थाहा छ। अब जस्तो फुपू चेला चल्छ, उहाँहरूको तपाईँहरूको फुपू चेला चल्छ, बाहुन छेत्रीकोमा त्यो त हाडनाता गर्ने हुन्छ, कसरी मिल्यो त? अनि यो सेन्सरले के गर्छ भन्दाखेरि तपाईँले हेर्नुभएको होला, मैले के भन्दाखेरि केही यो सेन्सर गर्नुपर्छ भनेर यो बिचमा आदिवासी साथीहरू खुब लाग्नुभयो, सेन्सर पनि गर्नु, दर्ता गर्नुभयो, सेन्सर गर्नुभयो। त्यहाँ चाहिँ के लेख्यो भन्दाखेरि तल यसरी गरेर छ, न्वारन गरिराखेको छ, न्वारन गरेपछि बच्चालाई पनि रक्सी खुवाउँछ होइन, सगुन हो, अनि त्यहाँ बस्नेले पनि खान्छ। अनि तल के भन्दाखेरि मदपान स्वास्थ्यको लागि हानिकारक भनेर लेखिदिन्छ, लेख्नै पर्छ, नत्र भने तपाईँ सेन्सर पास हुँदैन। त्यो असंवेदनशीलता त्यो लेभलको छ हाम्रो। भनेपछि हामीले के हो भन्दाखेरि एक अर्काको अस्तित्व स्वीकार्ने स्थितिमै छैनौँ हामी। किन भन्दाखेरि हेर्दाखेरि हेर्ने एउटा के हो भन्दाखेरि एसिमिलेसन भन्यो नि, यस्तो हुनुपर्छ है समाज भनेको भनेर त्यो समाज निर्माण गर्न कुदिरहेछौँ। होइन, त्यो चाहिँ होइन है। किन भन्दाखेरि डाइभर्स छ, त्यो डाइभर्सलाई चाहिँ त्यो ठाउँलाई छोडिदिने हो, उसले आफूलाई कसरी विकास गर्छ। अहिलेको सायद विकास भनेको पनि त्योसँग सम्बन्धित होला। अहिले अब विकास भनेको के भन्दाखेरि ठुल्ठुलो बिल्डिङ, ठुल्ठुला सडक, त्यो विकास हुन् र त्यो त होइन रहेछ भनेर त अब अहिले वेस्ट नै आफै लागिराखेको छ होइन, यत्रो समस्याहरू आइराखेको छ। त्यसले गर्दा त्यो जीवनलाई हेर्ने प्रक्रिया के हो भन्दाखेरि हाम्रो जीवनलाई हेर्ने प्रक्रिया चाहिँ आदिवासीहरूको अरूभन्दा फरक छ। यदि त्यस्तो हो भने हाम्रो कथाहरू पनि, हाम्रो भन्ने शैली पनि त्यो अनुसार निर्माण हुनुपर्छ भन्ने हो। त्यसको लागि चाहिँ एउटा के हो भन्दाखेरि सेन्सरले चाहिँ कसरी त्यो एसिमिलेसन्सतिर लान्छ, एसिमिलेसन्सतिर नलानलाई त्यसको स्वाभाविक विकास गर्नलाई त्यो सेन्सर गर्नुपर्छ भने पनि त्यही समुदायलाई छोड्ने भनेको चाहिँ त्योसँग सम्बन्धित कुरा हो। तर यहाँ चाहिँ के हो भन्दाखेरि आदिवासीलाई पनि के लाग्छ भन्दाखेरि भोलि गएर मलाई यहाँ केही साथीहरूले भन्दै हुन्थ्यो, एकदम क्रिएटिभ मान्छे, एकदमै रचनात्मक काम गर्ने, इन्डिपेन्डेन्ट फिल्म बनाउने, अनि सेन्सर बोर्डमा जानु पऱ्यो भनेर अनि मैले गाली गरेँ। तिमी जस्तो मान्छे जो चाहिँ के हो भन्दाखेरि रचनात्मक स्वतन्त्रताको कुरा गर्ने अनि सेन्सर बोर्डमा किन जाने भन्दाखेरि भत्ता पाइन्छ भनेर जाने, र कुनै इथिकल कुरा नै भएन भनेर मैले कुरा गरेको थिएँ। हाम्रो चाहिँ के छ भन्दाखेरि बनाउने चाहिँ आदिवासी सिनेमा, तर सपना चाहिँ के देख्ने हो भन्दाखेरि अर्कोले जे देखाएको छ त्यस्तो देखेन, कसरी हुन्छ, हुँदैन। अनि त्यसले गर्दाखेरि आदिवासीले आदिवासी जस्तो सोचेन भने त्यसले आदिवासी फिल्म बनाउँदैन। मैले बुझेको चाहिँ त्यति हो।
धन्यवाद नवीन दाई। विशेष गरी मैले यहाँ दर्शक दीर्घतिर चाहिँ चैतन्य सर, माधव सर, प्रचण्ड मानजी, गोकर्णजी, हेमन्त सर, जिफानका अध्यक्ष गिरिजी, त्यसै गरी सल्लाहकार कृष्ण कुमार गुरुङ, अनि त्यस्तै गरी सोमजी, प्रकाशजी र विभिन्न व्यक्तित्वहरू देखिरहेको छु। उहाँहरूको उपस्थितिले अत्यन्तै हौसला मिलेको छ र म यो सेसनमा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले प्रश्न गर्न छोडेका शब्द प्रश्नहरू मैले पक्कै पनि मैले यहाँ दिग्गज व्यक्तित्वहरूलाई चाहिँ प्रश्न सोध्न सकिरहेको छैन। यहाँहरूबाट त्यस्तो खालको प्रश्न छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ।
भयो है, मलाई चाहिँ अलिकति चित्त बुझेन। अब उहाँलाई त म चिन्दिनँ है, भर्खर म पछि यहाँ सेसन चलिसकेपछि आएको। उहाँले अघि भन्नुभयो कि राज्यले हो कि कसले हो तपाईँको 6 फिट 7 फिट हाइट भएको मान्छे र छातीमा रौँ भएको मान्छे चाहिँ हिरो हुन्छ होइन, र चाहिँ हिरो हुन्छ, आँखा चिम्से मान्छे, नाक चेप्टो मान्छे हिरो हुँदैन भनेर होइन। अब मलाई चाहिँ कस्तो लाग्यो, मैले चाहिँ अब आफ्नो भोगेर र आफूले गरेको चिजको चाहिँ म तपाईँलाई एन्सर दिन्छु। तपाईँको दयाहाङ राई अहिलेको नेपालको सबभन्दा महँगो हिरो हो। उहाँको नाक च्याप्टो छ, आँखा चिम्से छ। तपाईँलाई यो चिज जानकारी रहेन छ, म जानकारी गराउन चाहन्छु। र छातीमा रौँ आएको मान्छे, 6 फिट अल्गो मान्छे कसले भन्यो र त्यो मान्छे हिरो हुन्छ भनेर। र उहाँले दयाहाङ राईले आज सबभन्दा बढी पारिश्रमिक लिनुहुन्छ र यहाँ मौसेजी हुनुहुन्छ, उहाँले कतिवटा फिल्ममा बेस्ट एक्टर भनेर एवार्ड पाउनु भएको छ। मेनका प्रधान भन्ने छ, उहाँको अपोजिसन गर्ने कतिवटा, उहाँ पनि अब आदिवासी जनजातिकै उसमा पर्नुहुन्छ, उहाँले कतिवटा फिल्ममा एवार्ड पाउनु भएको छ होइन। निस्मा गुरुङ यहाँ हाम्रो पोखराको चेली हो, त्यसलाई चाहिँ गुरुङले नभइकन तपाईँको एउटा छेत्रीको छोराले लगानी गरेर कबड्डी भन्ने फिल्म बनाएर आज बेस्ट एवार्ड उसैले पाएको छ। त भन्दाखेरि कति चिजहरू हुन्छ। अब तपाईँहरूले फिल्मको विषयलाई भन्दा पनि राजनीति गर्ने विषयमा धेरै चर्चा भयो जस्तो लाग्यो। म चाहिँ नवीनजीको कुराबाट म धेरै सहमत भएँ। अब हाम्रो देशमा चाहिँ तपाईँको डाइरेक्ट हस्तक्षेप विदेशी हिन्दी फिल्मको हस्तक्षेप छ, त्यतातिर तपाईँहरूको ध्यान छैन र चाहिँ आदिवासी जनजाति र खस आर्यको कुरो आइरहेछ होइन। अब कस्तो हुन्छ भन्दाखेरि अहिले फ्री कम्पिटिसन छ, फ्री अब राज्यले अब सरकारले के दियो दिएन भन्ने चिज अब यसैमा हामी अहिले आन्दोलनकै क्रममा छौँ। चलचित्र आज 60 वर्ष भयो नेपाली चलचित्र उद्योगको तपाईँको राष्ट्रिय नीति बनेको छैन, अहिलेसम्म पारित भएको छैन। अहिले राष्ट्रिय अब जनजाति विषयमा चाहिँ अब यहाँ बहस भइरहेछ र यो होइन कि हामी सबैजना नेपाली हौँ र कसरी आफ्नो भाषा संस्कृतिलाई उत्थान गरेर लिएर जाने होइन, इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो फिल्महरूलाई चाहिँ विस्तार गर्ने, त्यतातिर ध्यान छैन कि तपाईँहरू राजनीतिक कुरातिर बढी ध्यान केन्द्रित भएको मैले देखेँ। एउटा मारवाडीको छोरोले तपाईँको मेरो होइन मेरो अनुभव मलाई आफ्नो लागेको कुरो बताइरहेको छु। एउटा मारवाडीको छोरोले लगानी गरेर गोर्खा पल्टन भन्ने फिल्म बनायो, त्यो चाहिँ प्रशान्त तामाङलाई, तामाङको छोरोलाई गुरुङ भनेर तपाईँको यहाँ तपाईँको भनौँ न गुरुङ जस्तो लाग्छ है मलाई, त गोर्खा पल्टनमा एउटा लाउरेको स्टोरीलाई चाहिँ त तपाईँको बनाएर चाहिँ तपाईँको चल्दाखेरि यहाँ म पोखरामा आएर हेरेँ, 80 वर्षको बुढाबुढी बुवा आमाहरू आएर फिल्ममा लाइन लागेर फिल्मको टिकट काट्न बस्नुभयो र त्यो फिल्मले चाहिँ त्यो वर्षकै सबभन्दा बढी ग्रस कलेक्सन तपाईँको गरेर चाहिँ त्यो फिल्मले चाहिँ भनौँ सबभन्दा बढी मुनाफा कमायो। त भन्नुपर्दाखेरि के भन्दाखेरि गुरुङ हाम्रो देशमा धेरै भाषाभाषीहरू छन्, धेरै जात जाति छन्, आफ्नो आफ्नो भाषामा आफ्नो त्यो भाषा अब तपाईँहरूसँग छ भने म ल्याउनु, म बाहुनको छोरा हो, म गुरुङ भाषामा चलचित्र बनाउँछु, म तामाङ भाषामा चलचित्र बनाउँछु, म राई भाषामा बनाउँछु, म लिम्बू भाषामा ल्याउनु पर्यो नि। अब न तपाईँको न स्क्रिप्टहरू आउँछ। अब म त के चाहन्छु भन्दाखेरि त्यस्तै गोर्खा पल्टन जस्तै हरेक फिल्म गोर्खा पल्टन होस् भन्न चाहन्छु। अब तपाईँको स्क्रिप्ट आउने स्क्रिप्ट कहीँबाट आउँदैन होइन। अब धेरै भाषाभाषी छ, धेरै वेशभूषाहरू छ होइन, त्यसलाई उत्थान गर्ने हाम्रो आफ्नो तरिका छ। हामीले अलिकति बढी जाने होला, धेरै फिल्म बनाएर अलिकति हामीलाई बढी ज्ञान भयो होला, तर त्यस्तो चिजहरू आउनु पर्यो नि। अब हिन्दी फिल्मको तपाईँको डाइरेक्ट नेपालमा हस्तक्षेप छ होइन। अस्ति अब भन्नु अहिले युट्युबमा हेर्नुहोस्, 80 वर्षको बुढी आमाले तपाईँको सबसे प्यारा राजा मेरा राजा हिन्दुस्तानी भनेर अपलोड भएर गीतहरू देखिन्छ गाउँघरमा। त भन्दाखेरि त्यस्तो हस्तक्षेप चिजहरू हाम्रो ध्यान नदिएर अब हामीले चाहिँ अब यस्तो भयो उस्तो भयो भन्नेतिर ध्यान जाँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। हेर्नुहोस् आज तपाईँको के त्यही दयाहाङ राई सबभन्दा महँगो हिरो हो, उसको आँखा ऊ नै छ, चिम्से नै छ, नाक च्याप्टै छ। निस्मा गुरुङ पोखराको चेली हो, उहाँले चाहिँ बेस्ट फिल्म एवार्ड पाउनु भएको छ। हाम्रो मौसे सिंहले कतिवटा फिल्ममा एवार्ड पाउनु भएको छ, ऊ नवीनजीले भनिहाल्नुभयो होइन। अहिले पनि मौसे सिंह मसँग फिल्ममा काम गर्नुहुन्छ भने सबभन्दा पहिला प्राथमिकता उहाँलाई दिन्छु र उहाँलाई अहिले म अहिले यो सेसन सकिसकेपछि उहाँलाई म साइन गराउँदैछु साँच्ची होइन, किनभने आज संजोगले अब मौसे सिंह यहाँ भेट हुनुभयो है, मलाई ठ्याक्क अब क्यारेक्टर चाहिएको ठ्याक्क चाहिँ उहाँसँग प्रस्ताव राख्छु, उहाँ मान्नुभयो भने अहिले म त उहाँलाई साइन गराउँछु होइन। अब किन भन्दा तपाईँहरूलाई लिएर हामीलाई के फाइदा छ भन्दाखेरि हेर्नुहोस्, हामीले तपाईँले गुरुङलाई, राईलाई, तामाङलाई लियो भने हाम्रो हङकङमा फिल्म चल्छ, हाम्रो तपाईँको इङ्ल्यान्डमा फिल्म चल्छ, कुरो बुझ्नु भएन। अब अमेरिका अस्ट्रेलियामा त बाहुनहरू बढी होलान् होइन, जापानमा फिल्म चल्छ। हामी त व्यापारी हौँ, एउटा प्रड्युसर हौँ, हामीले त फाइदा हेर्छौँ होइन। अब त्यो अन्यथा नलिनु होला तब मैले मेरो क्वेसनमा, तर चाहिँ तपाईँलाई चाहिँ अब यो जानकारी नभएको 6 फिट राज्यले गर्यो, राज्यले आफ्नो के गर्यो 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 हाम्रो मतलब छैन, हाम्रो नीति पास भएको छैन। 60 वर्षको नेपाली फिल्मको इतिहास हामी आफै आन्दोलनको क्रममा छौँ। अब यसमा अब आदिवासी जनजाति विषयमा फेस्टिभलमा के चिज जान्न पाउला भन्दा चाहिँ यहाँ तपाईँको त्यो राजनीति नै कुरा गरेको भएको भएर मैले भने अन्यथा नलिनु होला। धन्यवाद।
ल, कसलाई प्रश्नको लागि हो?
होइन, यो मैले लागेको।
कोही हुनुहुन्छ?
नमस्कार।
गरौँ है सर, प्रश्न गरौँ है।
हजुर, यहाँनिर जुन इन्टरेक्सन भइरहेछ यसमा म आफै पनि चलचित्रकर्मी भएको हुनाले र केही समाज र समाजशास्त्रको विद्यार्थी पनि भएको हुनाले सामान्य कुराहरू सोध्छु। एउटा हाम्रो सुरेन्द्र सरलाई, एउटा नवीन सरलाई। प्रश्न के भने देश नयाँ संरचनामा प्रवेश गरेको छ। सातवटा प्रदेशमा जातीय उपस्थितिको हिसाबले र जातीय सर्वोच्चताको हिसाबले हेर्ने भने आफ्नै खालको जातीय सर्वोच्चता देखिन्छ। एक नम्बरमा राई लिम्बू, दुई नम्बरमा मधेसी दलहरू अथवा मैथिली भाषा, त्यसै गरी तिन नम्बरमा नेवारी, चार नम्बरमा गुरुङ, पाँच नम्बरमा मगर र केही थारू, छ नम्बरमा खस छेत्री, सात नम्बरमा थारू। त्यो खालको चलचित्रको प्रभाव हेर्दाखेरि हामी त्यसरी देख्छौँ। तर अबको जुन प्रदेश संरचना छ यसले अबको चलचित्र नीतिलाई निर्माण गर्ने प्रक्रिया जहाँसम्म लाग्छ गर्ला। त्यति बेला आदिवासी चलचित्रकर्मीहरूको भूमिका प्रदेश हिसाबले, जातीय सर्वोच्चताको हिसाबले कस्तो हुनुपर्ला, त्यो एउटा सम्भावनाको खोजी मात्रै हो यो। यसमा ड्याङ्गै यही भन्ने चाहिँ हुँदैन। सुरेन्द्र सरले चाहिँ यसलाई प्रश्न दिनु राम्रो हुन्छ। अर्को नवीन सरको कुरामा अघि जुन सेन्सरलाई नै हामीले चाहिँ नियमावली गर्नुपर्छ भन्ने कुराहरू आयो। आदिवासी चलचित्रलाई र विशेष गरी म पोखरामा बस्ने हुनाले पोखराको गुरुङ चलचित्रहरूलाई र केही मगर चलचित्रहरूलाई, तामाङ चलचित्रहरूलाई नजिकबाट निहाल्ने गर्छु। आदिवासी चलचित्रभित्रको एउटा आधार भनेको सामाजिक कथा नै हो। सामाजिक हिजोको जुन किसिमको जीवनशैली थियो त्यो जीवनशैलीलाई आधार बनाएर भाषा र वेशभूषालाई आधार बनाएर हामीले चलचित्र निर्माण गर्ने गर्छौँ। अब राज्यले राज्यको मूल कानुनसँग चलचित्र बाजे कि बाजेन भन्ने कुरालाई मात्रै सेन्सर गर्छ जस्तो लाग्छ मलाई। तर यतातिर आएर फेरि स्क्रिनिङमा एउटा समस्या के छ भने त्यहाँनिर त गुरुङ जातिको घटना परिघटना नबुझ्ने व्यक्तिहरूले फिल्म सेन्सर गर्नुहुन्छ, उहाँहरूले मूल कानुनसँग सम्बन्धित कुरालाई मात्रै हेर्नुहुन्छ। जस्तो मामा चेला फुपू चेलीको विवाहको कुरामा उहाँहरूले हेरिदिनुहुन्न, कता कति चाहिँ यो गुरुङमा यस्तो हुन्छ र भनेर सामान्य सोधपुछ चाहिँ हुन्छ, कता कति त्यसलाई अब विरोध गरेको पनि होला। तर हामीमै समस्या के छ भने सामाजिक परिधिलाई क्रस गरेर चलचित्र निर्माण गर्ने चलचित्रकर्मीहरू वात्तै बढिरहेका छ आदिवासीमा। मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि आदिवासी जनजातिको विषयवस्तु यति संवेदन हुन्छ जस्तो लाग्छ मलाई, म त्यति ज्ञाता त होइन यो बारेमा। जस्तो सबै कुरा सबै आदिवासीको समाजमा र त्यो कम्युनिटीभित्र घटेको घटना फिल्म बन्दैन कि भन्ने मेरो एउटा सोच हो। यो कहाँसम्म म गलत छु कि ठिक छु, तर सामाजिक सोच जस्तो सुकै भए पनि हाम्रा निर्देशकहरूले र हामीहरूले चलचित्रको कथा बनाएर त्यसलाई स्क्रिनिङ गरिदिने एउटा त्यो खालको चाहिँ परिपाटी चलेको छ। मानव गुरुङ जातिभित्र घटेको हरेक घटना फिल्म बन्ने कि नबन्ने, कतिपय घटनाले त अहिलेको आधुनिक समाजलाई नकारात्मक सोचतिर पनि डोराउँछ नि, त्यो घटनालाई पर्दामा ल्याउने कि नल्याउने, कुन खालको कथालाई आदिवासीले पर्दामा बढी मान्यता दिँदा बेस्ट हुन्छ, यो कुरा चाहिँ नवीन सरबाट चाहिँ अलिकति क्लियर भयो भने राम्रो। धन्यवाद।
मेरो 30 सेकेन्ड, 30 सेकेन्डमा म क्वेसन सकाउँछु।
एकै मिनट
होइन, मेरो चाहिँ नवीन दाईलाई जस्तो अहिले यो मुलुकको सर्वोत्कृष्ट निर्देशक रामबाबु गुरुङ, सर्वोत्कृष्ट नायक दयाहाङ राई अनि सिर्जना सुब्बा, मेनुका प्रधान लगायतका हिरोइनहरू सर्वोत्कृष्ट नायिका हुनुहुन्छ। मलाई त लाग्छ अहिले मूल धारमा नै आदिवासी जनजातिको बाहुल्यता भइसक्यो, यो क्षेत्री बाहुन टाइपका त अल्पसङ्ख्यक भइसके होइन। अब यो स्थितिमा हामीले जस्तो अब अहिले जो सक्रिय चलचित्रकर्मी हुनुहुन्छ उहाँहरूलाई नै अलिकति त्यो हाम्रो न्यारेटिभमै अलिकति हामीले चाहिँ क्लास दिएर हुन्छ अथवा कोही केही त्यो अलिकति विभिन्न जात जातिको संस्कृति अध्ययन गराएर हुन्छ, त्यो टाइपका फिल्म बनायो भने त मूल धारमै यो इन्डिजिनियस फिल्म हुनसक्छ भन्ने चाहिँ मेरो भनाइ। यो भनिरहँदा मेरो सोच चाहिँ फेरि तपाईँहरूलाई बाहुनवादी जस्तो लाग्यो भने फेरि त्यसको पनि जवाफ दिनु होला। धन्यवाद।
सोध्नुभयो रुद्रले। कृष्णजीको प्रश्न चाहिँ के कस्तो फिल्म, ए सेन्सरको बारेमा। ओके, यो सेन्सरको चाहिँ सेन्सर भनेको उखालेर फाल्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि रचनाकर्मीहरूलाई कन्ट्रोल गर्ने, राज्य संयन्त्रले कन्ट्रोल गर्ने एउटा मेकानिजम हो, होइन? तपाईँले के हो भन्दाखेरि त्यो अब तपाईँ के भन्नु भन्दाखेरि अब अहिले हामी पोलिटिकल पार्टीहरू के हो भन्दा हामी पुँजीवादमा छिरिसक्यौँ, हाम्रो सोसाइटी चाहिँ त्यहाँ पुगिसक्यो भनेर भनिरहनु भएको छ। हामीले परिकल्पना पनि के भन्दाखेरि यो समाजवादी शासन व्यवस्थामा जाने भनेर सोचिराखेका छौँ, होइन? अब यो समयमा आएर फेरि के हो भन्दाखेरि कन्ट्रोल गर्ने, कन्ट्रोल कसले गर्ने हो भन्दाखेरि राजनीतिकरण गर्ने, ब्युरोक्रेसीले गर्ने भन्ने जुन कल्पना छ त्यहाँनिर समस्या छ।
होइन? तपाईँ के हो भन्दाखेरि होइन, बजारले नै निर्धारण गरिदिन्छ। तपाईँले जस्तो जुन प्रकारको फिल्मको कुरा गर्दै हुनुहुन्छ आदिवासी सिनेमा, अघि मैले आदिवासी कन्सेप्टको कुरा गरेँ। आदिवासीले किन हो भन्दाखेरि गुरुङहरूले गुरुङ समाजलाई कसरी विकास गर्ने भन्ने खालको कुरा, संस्कार संस्कृति आफ्नो भाषा कसरी डेभलप भन्ने खालको कुरा चाहिँ अरूले निर्णय गरेर हुन्छ। र बाहुन छेत्रीहरूको अलि 13 दिने कि 4 दिन कि 5 दिनको यो के भन्दाखेरि यो के अरे क्रिया गर्दाखेरि कसरी गर्ने भनेर डिस्कस गरेर गुरुङ गएर बोलेर हुन्छ? हुँदैन नि त। गुरुङकोमा पनि लिम्बू आएर बोलेर हुन्छ? हुँदैन। त्यो गुरुङले त्यो अधिकार राख्छ। त्यसले गर्दाखेरि फिल्ममा के बनाउने भन्ने खालको कुरा चाहिँ यदि बनाउनु थियो सेन्सरै गर्ने हो भने गुरुङले त्यो अधिकार राख्छ। तर गुरुङले फेरि के भन्दाखेरि उसको समाजलाई क्रिटिसिजम गर्नु पाउने कि नपाउने? सेन्सरको नाममा फेरि गुरुङले त्यसलाई कन्ट्रोल गर्न थाल्यो भने त के भन्छ? त्यो सोसाइटीको त डेभलप हुँदैन। त्यो कारणले गर्दाखेरि यो सेन्सर भन्ने चिज चाहिँ भर्छ। फिल्मकर्मीहरूले त कम्तीमा यो सेन्सर हुनु हुँदैन भन्नुपर्छ जस्तो लाग्छ। तर यहाँ अब के हो भन्दाखेरि सेन्सर अब के भन्दाखेरि सेन्सर भयो भने यसो भत्ता खान जानु पाइन्छ अथवा त्यहाँनिर गयो भने अलिकति आफ्नो प्रोफाइल पनि बढ्छ भन्ने जुन भ्रम छ त्योबाट बाहिर निक्लिनुपर्छ जस्तो लाग्छ। विषयवस्तु के लिने भन्ने खालको कुरा चाहिँ फेरि केसँग निर्धारित गर्ने कुरा हो भन्दाखेरि त्यो समाजलाई हामीले कसरी विकसित गर्छौँ। तपाईँले के सोच्नु पर्यो भन्दाखेरि मैले मेरो के राजनीतिक मित्रहरूलाई कुरा गरेको थिएँ, एकपल्ट लामै डिस्कसन भएको थियो। अनि होइन अब तपाईँहरू जस्तो मान्छेलाई त हामीले ल ठिक छ सेन्सर गर्दैनौँ, तर अघि तपाईँले भने जस्तो यस्तो यस्तो मान्छेहरूले पनि फिल्म बनाइराखेको छ, उनीहरूलाई सेन्सर नगरे त कसरी हुन्छ, सोसाइटी भड्कालोमा जान्छ भन्ने खालको कुरा गर्नुभयो कि। अनि सोसाइटीले चाहिँ के हेरेर बस्छ त्यस्तो त्यस्तो फिल्म बनाउँदाखेरि? सोसाइटीले त प्रतिक्रिया गर्छ नि त, करेक्ट गर्नुपर्ने हो भने त्यसले करेक्ट गर्छ। खराब चलचित्र बन्छ भने राम्रो चलचित्र बनाउनेहरूलाई खराबलाई विस्थापन गर्नु पर्यो होइन? त्यो शक्ति त त्यहाँभित्र छ नि त, त्यसलाई खेल्न दिनु पर्यो। म यहाँ के भन्दाखेरि केही लिडरहरूको हिजो मात्रै इन्टरभ्यू पढिराखेको थिएँ, उहाँहरू के भनिरहनु भएको थियो भन्दाखेरि यसरी हुँदैन, हामी संविधान परिवर्तन गरेर कन्ट्रोल गर्छौँ भनेर। यो खालको मनोविज्ञानले समाज कसरी विकास हुन्छ? समाज त विकास हुँदैन। समाजमा जबसम्म के हो भन्दाखेरि धेरैभन्दा धेरै विचारहरू आउँदैनन्, धेरैभन्दा धेरै सोचहरू आउँदैनन्, त्यो बिचमा अन्तर्क्रिया हुँदैन, त्यो कसरी समाज विकास हुन्छ? तपाईँ नयाँ कुरा ल्याउने बित्तिकै यो चाहिँ मेरो कुरासँग मिलेन भनेर कन्ट्रोल गर्न थाल्नुभयो भने कसरी हुन्छ? हुँदैन, त्यसले त कहीँ पुर्याउँदैन। त्यो कारणले गर्दाखेरि यो सेन्सर आवश्यक छैन भन्ने खालको कुरा हो। जहाँसम्म के भन्दाखेरि हाम्रो सरको कुरा चाहिँ, ध्रुवजीको कुरा चाहिँ रमाइलो छ क्या। आदिवासीहरू छन्, अघि माधवजीले कुरा उठाइरहनु भएको थियो, त्यो कहाँसँग सम्बन्धित छ भन्दाखेरि हामीले मनोविज्ञान कसरी निर्माण गऱ्यौँ भन्नेसँग सम्बन्धित छ। पञ्चायती व्यवस्थामा पञ्चायती व्यवस्थाले जुन प्रकारको एसिमिलेसन्सको आइडिया लिएर आयो, एउटा जाति, एउटा भाषा, एउटा भेष भन्ने जुन सोच लिएर आयो, त्यो अनुसार हामी लामो समय गयौँ। अहिले पनि हामी त्यसको के भन्दाखेरि प्रभावबाट मुक्त भइसकेका छैनौँ। अहिले पनि हामीलाई के लाग्छ भन्दाखेरि राष्ट्रियता भनेको चाहिँ दौरा सुरुवाल हो, राष्ट्रियता भनेको चाहिँ त्यही टोपी हो। तपाईँले टोपी खोज्नुभयो भने अहिले ढाका टोपी दिवस मनाइरहेको छौँ नि। तपाईँ 17 सालमा जानुहोस् त्यो ढाका पाउनुहुन्न, 7 सालमा जानुहोस् टोप लगाइथ्यो होइन, अर्को खालको के भन्दाखेरि टोपी लगाइथ्यो। त्यति बेला तपाईँ ढाका छैन। तर मैले रिसर्च गर्दा के पाएँ भन्दाखेरि महेन्द्रले पहिलोचोटि ढाका लगाएर 17, 16, 17तिर देखिन्छ। त्यो पनि के भन्दाखेरि छिपावाला ढाका। बुन्ने ढाका कहिले आयो? 24-25 सालतिर होइन। त्यसरी विकास भएको छ। अब अघि मेरो कुरालाई अलिकति बुझ्नु भएन होला, इन्डिजिनियस भनेको कन्सेप्टै अलग हो, मैले भने नि होइन, त्यो के भन्दाखेरि सोच्ने प्रक्रिया नै अलग हो।